लपन छप्पन, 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे, बिगारे गाउँ सारा। लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा। मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका, लर्खरिँदै आएका। यस्तै छ हजुर, कहीँ गए नि भेटिने गाह्रो सज्जन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। लप्पन छप्पन, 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 लप्पन छप्पन।
लप्पन छप्पन।
हे, बढ्ता बकबक गर्ने होइन, छिटो गा, नत्र उडाइदिन्छु। ए, नाच, नाच बसन्ती नाच, नाच बसन्ती नाच। हे, तैँले नगाइकन कसरी नाच्छ बसन्ती? ए, नाच, नाच बसन्ती नाच, नाच बसन्ती नाच। सुने, तैँले नगाइकन कसरी नाच्छ? गा भनेको छिटो।
ओइ रक्सी खान्छे, डुङडुङ ती गन्नाउँछे, कुन दिन मलाई भिखारी बनाउँछे। फेरिएको जमाना, फेरिएका मान्छे, नारी पुरुष बराबर हुन् भन्छे, मेरी बुढीले रक्सी पनि खान्छे, वही डिस्को घुम्न जान्छे। हेर्दा हेर्दै मलाई त बनाई घरको भान्से। डुङडुङ ती गन्नाउँछे, कुन दिन मलाई भिखारी बनाउँछे। फेरिएको जमाना, फेरिएका मान्छे, नारी पुरुष बराबर हुन् भन्छे, मेरी बुढीले रक्सी पनि खान्छे, ओइ डिस्को घुम्न जान्छे। हेर्दा हेर्दै मलाई त बनाई घरको भान्से, हेर्दा हेर्दै मलाई त बनाई घरको भान्से।
ओइ, यसको गीत मात्र कति सुन्ने? हो, तँ नि गा।
सर माया सारा मैतिर, सारा मैतिर, चिसो लाग्ला नबस भुइँतिर। तिउन मिठो बनायो चुकैले, त्यो दिलभित्र अर्कैलाई राखेर, मलाई ठिक्क बनायो मुखैले, मलाई ठिक्क बनायो मुखैले।
के हाम्रो देशमा कलाकारको कुनै सम्मान छैन?
बढ्ता बकबक नगर पिपल बोटे, फेरि उडाइदिन्छु।
यता ले। पेस्तोल सिरानी हालेर सुत्नेसँग पेस्तोलको धाक? ए सल्लन पानी। डराइदैन ए, बुझिस्? ए सल्लन पानी, जबसम्म यो देशमा आर्टिस्टहरूको कुनै सम्मान हुन सक्दैन, तबसम्म सांस्कृतिक विकास कसरी हुन्छ? तैँले चिनेको छस् उहाँहरू को हो? उहाँ हाम्रो राष्ट्रिय कलाकार भागीरथ चलाउने हो, अनि उहाँ हाम्रो राष्ट्रिय कलाकार भूमिका गिरी हो। उहाँहरूलाई नचिनेसम्म तैँले कसरी थर्काउन सक्छस्, हँ? भन। यसरी यो देशका कलाकारहरूलाई दिन दहाडै नचाउन थालेपछि कसरी देशको सांस्कृतिक विकास हुन सक्छ, हँ? भन वडा अध्यक्षको सालो, भन।
मलाई के थाहा त यिनीहरू राष्ट्रिय कलाकार हो भन्ने?
यो बाबुको मुख हेऱ्यो, यसो गाउला जस्तो लाएर चाहिँ गा भनेर भने। अब यो नानीको यसो अनुहार हेर्दा नाच्ला जस्तो लाग्यो, नाच भन्ने। अब म पनि त अब वडा अध्यक्षको सालो, अब यसो आफ्नो पावर हुँदाखेरि त भन्नु पर्यो नि त।
ए, तैँले वडा अध्यक्षको पावर देखाएको, अब पिपल बोटीको पावर तैँले देख्छस्।
के गरे यो भतिजहरू? हँ? कुकुर र बिरालो चाहिँ जहिले पनि झगडा गरेर बसिरहने।
मलाई किन कुट्यो? ए सल्लन पानी, ए तँलाई पो कुटेछु मैले।
के हो यो? हँ? के हो?
वडा अध्यक्षको सालोले।
खालि झगडा गरेर बस्छन्।
अब त्यहाँ वडा अध्यक्षको सालोले सपनामा भूमिका गिरी चाहिँ गाई भागीरथ चलाउनेलाई चाहिँ के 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 गरेर चाहिँ दुःख दिइरहेको थियो। त्यही बेलामा रिसको झोकमा एक दबाएर दिन लाग्यो, बिचरा गुन्जाने पर्छ। सरी सरी,
सपनाको कुरा पनि सपना देखेर नि भाइलाई पिट्ने हो त?
अब के थाहा त सपनाको कुरो मलाई सोधेर हुन्छ, सपनामा त अर्कै हो नि यो पिपल बोटे त।
हँ? खालि भाइलाई पिट्छ।
सपना कुटेकोमा यो त ताजा खबर नि।
ए खोया बिर्के, आज यो चाहिँ केटाहरू कता गए होलान्? यो चापाकोटे र थुमकाली कता गए? ओहो, चिठी आँखा पनि देख्दिनँ मैले त, यो कालो चस्मा लगाएर के लेखेछ नि? यहाँ पाउराले हेर्नुपर्ने भयो। के लेखेको रहेछ त यो? प्यारो खोये बिर्के भनिरहने बा, तिमीले छोरीलाई बढी माया गर्यौ, हामी दुई छोराहरूलाई बाल दिएनौ, त्यही भएर हामी दुई भाइले यो गाउँ छोड्ने निर्णय गर्यौँ। अब बाले रिल्याक्स पाराले जिन्दगी बिताउनुहोस्। उही छोराहरू चापाकोटे र थुमकाली। ए खोया बिर्के, यी दुइटाले त मलाई जिन्दगीभर रुवाउने भए बा। अब हुँदा हुँदा यस्तो चिठी लेखेर पो छोडेर हिँडेछन्। अब मलाई कहिल्यै सुख दिने भएनन् यिनले। यो चिठी लिएर म चाहिँ के अरे वडा अध्यक्ष बा कहाँ जान्छु? अब के गर्ने, अब यस्तै छ। वडा अध्यक्ष बा नमस्कार।
नमस्कार।
तपाईँ त दारी फाल्दै बसिरहनु भएको रहेछ। मलाई अन्याय पऱ्यो हजुर, मेरा छोरा दुईवटा हराए, मेरो त जहाजै डुब्यो नि।
ए त्यस्तो पो भयो। त्यसो भए यसो गर्नुहोस्, गाउँलेहरूलाई भेला गर्दै गर्नुहोस्, म दारी काट्न लाग्छु, देखिहाल्नु म दारी काटिसकेपछि म आउँला।
ए हुन्छ ल, यही गाउँको मान्छेलाई जम्मा गरौँ हजुर।
जम्मा गर्नुहोस् अनि न्यायअनुसार गरौँला।
हस् त, हस् हस् हस्।
होइन मिजु, मलाई सपनाकै संसार ठिक थियो नि, मलाई बिउजाएर अहिले मलाई यो अवस्था किन बनाउनु?
अब नबिउजाउने कसरी? आफ्नो मित बाल्यकालमा लगाएको मित अन्न र पानीसित न दिशाको ठेगान छ न पिसाबको ठेगान छ। तपाईँ ठाडो रसभरी खानालाई बगाउने टुप्पो चढ्न लाग्नुभयो, नारीको धड्कन माथि माथि सर्यो। त्यस कारणले तपाईँलाई नबिउजाएर मेरो आत्मा मान्ला त कस्तो कुरा गर्नुभयो? चाहिँदो कुरा गर्नु मिची, दुःख लाग्ने कुरा नगर्नु कहिले नि।
नरुसुन् न मिजु, मेरो त 15 लाख रुपियाँ डुब्ने भयो, अब मलाई यहाँभन्दा चिन्ता के हुने भयो र?
त्यसो नभन्नु मिजु, मिजु बाल्यकालमा लगाएको मितको 15-15 लाख रुपियाँ डुब्दा के मेरो भक्का नै फुट्दैन? मलाई सोध्नु भएको थियो बैना दिने बेला, अनि मलाई मुटु छिया छिया हुँदैन। कस्तो कुरा गर्नुहुन्छ मिजु?
ओहो साउदीजी, मेरा दुईवटा छोरा हराएको हुँदाखेरि तपाईँलाई पनि पिर परेर रुनु भएको हो।
हजुर नगरौ बिदाङ्गेजी, तिम्रो त फुर्सद दिउँसो कसौडी चोर जस्तो छोरा सम्झेर मरु आएन, आफ्नो मितको वेदनै सम्झेर मरु आएको।
रोएर समस्याको समाधान हुने भएदेखि म पनि रोएर बस्थेँ। बरु जाउँ समस्याको समाधान गर्न वडा अध्यक्षको घरमा।
ल हेर्नु मिजु, संसारमा समस्या नहुने मान्छे को हुन्छ? तपाईँको त समस्या हल भयो, आज पुनर्जन्म लिनुभयो। तपाईँ यतिको अब हिँडडुल जतातता जे पनि गर्न सक्नुहुन्छ, चरखेल गर्न सक्नुहुन्छ।
कमाउन जान सक्नुहुन्छ। अब उनको छोराको खोजीमा हामीले सहयोग गर्नुपर्छ। नआत्तिनुहोस्, वडा अध्यक्ष कहाँ जाने हामी। ल उठ्नुहोस्।
ल उठ्छ, जाउँ।
ल जाउँ जाउँ
जाउँ।
लपन 56।
हेर केटा हो, आज मैले एउटा बडो पुण्यको काम गरेँ नि।
लाएर लाएर मुन्छे बसी हो, यसरी पुण्य काम गर्नुपर्छ होइन? के पुण्य काम गरेर ल सुनाउ त।
ए ती बिदाङ्गे काकाको दुई भाइ छोरा छन् नि, हो तिनीहरूलाई गाउँले सबैले हेर्ने, बुढाहरूले त्यति राम्रो माया गर्दा रहन्छन्। मैले त घरमा चिठी लेखेर राखेर तिनीहरूलाई गाउँ छोड्ने सल्लाह दिएँ नि।
ए हो र, यो त खत्रै भयो त। अनि त्यो घिरौँलाका झालरलाई त्यसरी गाउँ नै छोड्ने गरेर त लखन त हुन्थेन नि त।
लाएर लाएर यसरी गाउँै छोडाउने काम त राम्रो होइन नि। यस्तो पनि कोही पुण्य काम हुन्छ? यसरी छोडाउने कुरो त मलाई मन परेन।
नमस्कार।
ए तपाईँहरू त धेरैजना आउनुहुन्छ, यहाँ बस्ने ठाउँ पनि छैन। जाउँ बरु चौतारातिरै गएर बसेर छलफल गरौँ।
जाउँ
जाउँ हजुर, जाउँ चौतारातिर जाउँ। लो भन्नुहोस् बिदाईजी, तपाईँका छोराहरू कहाँ गए होला नि त?
खै हजुर, मैले बेला बेला त आफ्नो पहाड घर पनि चिन्नुपर्छ, बुझ्नुपर्छ, जाऊ है भनेर चाहिँ भन्थेँ। त्यतै गयो कि भन्ने मलाई अलिकति शङ्का छ, अन्त त मलाई केही चाहिँ शङ्का छैन।
लो भन्नुहोस् दाजुभाइहरू, उहाँको छोरा खोज्नै पर्यो। कस कसलाई फुर्सद छ एउटा गाडी रिजर्भ गरेर उहाँको पहाड घरतिर खोज्न जान पर्यो।
मेरो त फुर्सद छैन, भैँसी ब्याउनी छ, 2 दिन भयो टुङ्गो नाग्या, म त पाउँदिनँ है दाजुभाइ हो।
ए सल्लन पानी बा, अस्ति ट्याक्सी सिक्या काम लागेन, म त चलाउँदै जाने हो।
ल तिमी जाऊ, तिमी गएपछि म जानु पर्दैन है।
ए कुञ्जा, ताजा खबर भन्दैनस्?
हो नि ताजा खबर हो, तर म जान्न।
यो जान्न, यसलाई यो गोठालो नै भएर जाने भयो क्या बा?
त्यस्तै हो, अब तिमी गएपछि हामी नगए पनि हुन्छ।
हुन्छ हुन्छ।
हो, सिकाएको काम लाग्यो।
यही हो मौका, देश विदेश डुल्ने। एक तरिकाले त हेमराजले ठिकै गरे हो। गाउँका जम्मै मान्छे जान नभए के भयो, जसरी पनि जानियो। गाउँको समस्या पर्दाखेरि म मेरा बालाई फकाउँछु, त्यस्तै पऱ्यो भने हाम्रा बाल त सुँगेर नि पत्ता लगाइदिन्छन्।
अब मामा र मामाको छोरा खोज्न जाने भएपछि म चाहिँ घर कुरेरै बस्नुपर्ने होला। म चाहिँ घर कुरेरै बस्छु, तपाईँहरू चाहिँ जानु होला है।
ल त्यसो भएपछि आज एउटा खोजी टोली गठन गर्न पर्यो। त्यो खोजी टोलीमा हाप्तारे बा, मुन्छे, बिदाङ्गेजी, पिपल बोटे भएर जाने। तपाईँहरू आजै चाहिने प्रस्थान गरेर जानुहोला र खोजी कार्य गरेर आउनुहोला।
अब तिमीले चाहिँ बेला दुई भाइ छोरा पाऊ नि, धेरै राम्रो गर्यो। अब यसै गरी यिनीहरू हराइरह्यो भने हामी अल नेपाल घुम्छौँ र होइन। कहाँको छोरो मुन्छे? ए मुन्छे, हेर यो पनि खुसी भएर गाडीको अगाडि पो ढल्केर बसेको छ। अनि यो कुन ठाउँ रे यो खयाबिर्के बुढा?
यो 3 नम्बर पुल हो।
3 नम्बर पुल? त्यो 3 नम्बर पुल भन्ने ठाउँमा चाहिँ गाउँलेहरूले भनेको थिए क्या, त्यहाँ गइसकेपछि एउटा सेल्फिस लिनुपर्छ भन्थे क्या।
ए ल्याउन त उता पुलमा गएर ल्याउँ।
सेल्फिस कहाँ पुल?
ऊ यतापट्टि पर्छ।
ए पिपलबोटे, ए आइज।
के रे सेल्फिस लिने रे? सेल्फिस लाइज जाऊ।
झिक्नुहोस्, यहाँ सेल्फिस खिच्नु पऱ्यो, सेल्फिस।
मेरोले मिल्छ?
कसकोले मिल्छ त? मोबाइल भएको तिमीसँग हो, हामीसँग छैन क्यारे।
मैले जान्दिनँ क्यारे, म खोलिदिन्छु।
होइन, पिपल पटेल जाने होला नि त। ए मेरो मुन्छेले पनि जाने होला। ए मुन्छे ल सेल्फिस खिच्दै त बाबु।
ए सल्लान पानी ए मुन्छे, यो विषयमा त मै त भन्दा अनुभवी छु नि। अब बा त्यस्तो पढे लेखेका बा, अनि त्यसपछि सेल्फी सेल्फी होइन, सेल्फी एकछिन।
ए बाउले पढेर हुन्छ, छोरोले पढेर हुनु परेन।
ए ए ए त्यो त हो।
मेरो मोबाइलमा मेरो पनि आउनुपर्छ नि फेरि,
त्यसो भने ए बुढा त्यतैबाट लिउ यता त उल्टो हात पऱ्यो। अब ए यसो गरौँ, यतै जाउँ त।
मैले जान्दिनँ नि। हुन्छ तपाईँ यता आउनु।
ए जाऊँ न।
अब लिन त पऱ्यो, अब यसरी मिलाएर राख्ने हो। त्यसपछि होइन मिलेन गर्नुपर्छ नि आजकल त, गर्नुपर्छ सेल्फीमा त।
के नगर, आफूले यहाँ दाँतले घोच्दैन उ गर्दाखेरि तिमीहरूको पो दाँत छैन त यार।
ल चुङ्गो। ए सल्लान पानी त्यस्तो हुँदैन क्या आजकल जमानामा। सेल्फी खिच्ने भनेको गरेर हो, त्यो हुँदैन। सेल्फी खिच्ने भनेको त्यसरी, नत्र म खिच्दैन।
के बा होला
होला
सबैले
चुच्चो पारौँ के? ए त्यो दाँत नभएका बुढा मान्छेले उ गरेर चाहिँ
कसो?
ए सल्लान पानी
ए तेरिका तिमीहरूको पो अब ओठ रसिलो छ उ पार, आफ्नो दाँतले घोच्छ नि यार।
ए बाबा यसरी गरेर खिचे भइगयो।
हाम्रो बाको मुख पहिले चुच्चो छ के?
ल
ल अहिले त राम्रै बनाए। ल बुढा गर।
ल ल भयो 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 भयो। ए सुन केटा, अब यो चारजनाले त्यो चुच्चो पसारेर ट्वाच्च
चुच्चो होइन क्या, सेल्फीको स्टाइलै हो क्या यो।
सेल्फी भन बुढा,
ल ल ल ल ल त्यही सेल्फी, म सेल्फिस भन्थेँ, तिमीहरूले सेल्फी भन्यो, त्यो त खिचियो होइन।
हो।
अब एउटा म बुढो मान्छे यो ढुङ्गा बसेको फोटो खिच्दै आयो त सिङ्गल।
ए सल्लान पनि मुन्छे तेरो बाला सम्झ, बुढो बाकाले फोटो खिच्ने हो।
मान्छे भएर बुढेसकालमा के फोटो खिच्न पर्यो तिमीलाई?
ए सल्लान पानी सही हो सही हो, गाली गर गाली गर।
बाउको फोटो खिच्छ नि एउटा।
ए मोरा हो, ज्यान बुढो भएर हुन्छ, मन बुढो भएर हुनु पऱ्यो नि त। ए सबै आउँछ, यो सबै आउँछ।
सबै हो सबै। ए मिलेन त्यस्तो, ए के गरे अलि यस्तो पो गर्ने त, अलि किन पर्यो क्या पोज। ए मुन्छे सिका तेरो बाला।
पक म अर्को पोचिदिन्छु।
ऊ उहाँ गएर खिच्नु नि तपाईँ।
यस्तो
ए के टोइलेट बस्नु ला हो र? ए बुढा के हो टोइलेट बस्ने ठाउँ हो यो?
होइन। ए पिपलपट्टि तैँले भन्नु खोजेको के हो?
अब के भन्नु खोज्नु, अब ढाँट्ने कुरा छैन, हाम्रा बाले नि भन्ने गरेको
तैँले भन्नु खोजेको के?
देख्यौ, चर्पी नबनाएपछि यस्तै हुन्छ।
छ बेला। सही कुरो सही कुरो। अब खोला नाला अब पुल
त्यस्तै जम्मैले देख्ने गरेर चर्पी गर्थ्यौ नि, त्यही भएर तिमीलाई यसरी कुरा काट्यो।
पुल
ए तँलाई अब यहाँ यो 3 नम्बर पुलमा आएर नि चर्पी चाहियो, बरु त्यो तैँले चर्पी बनाउने भन्छ छैन, म फोटो खिचिदिनु पऱ्यो। ल
नखिच्छ यत्रो खिच्छु।
नखिच नखिच,
ल मुन्छे ए बा तिम्रो त खिच्छु म, बस।
म त चर्पी पनि बनाउँछु, फोटो नि खिच्छु।
ल मिल मिल
ल ल खिच्नु।
आयो है आयो। ए ल शाहरुख खान होइन, नेपाली हिरो नेपाली हिरो कादर खानको जस्तो आयो।
म त छोरो खोज्न हिँडेको मान्छे।
ल ल राम्रो आयो बुढा। ल जाउँ लागो।
ठिक छ, खै हेरौँ एक फेरि।
अब अहिले उतै गएर हेऱ्यो भने गाडीमा बसेर हिँड्छ।
ल हिँड।
ल हिँड
अब के जान्छ होला नि होइन?
होइन यहाँ सोधौँ न चापाकोटीलाई।
ए सल्लान पानी। ए मलाई त मुन्छे मलाई त गाडी भएपछि पुगिहाल्छ, म त खट्दिनँ।
जाऊ जाऊ, तिम्रो गाडी भए पुग्दैन, हामी
ए एकछिन पख बुढा। साँच्ची हामीले खोज्न पाए है।
ए खोया बिर्के, मुख्य कुरो त मैले मेरो छोरो खोज्न आएको हो।
ए
त्यो कामै नभइकन कसरी चाहिँ के हुन्छ त्यहाँ सोधौँ न यता गएर।
अब बिर्स्यो नि त, अब के लाग्यो? म त तिमीले कार सार चलाएर ल्यायौ, घुमाउनले जस्तो पो सम्झिरहेको छु कि। यहाँ के हो? न्यू मगर होटल। ल यहाँ स्वदेशी फरकै पर्दैन।
हुन्छ, खाजा पनि खान पाइँदो रहेछ यहाँ त। जाउँ।
ल जाऊ जाऊ। ए सरी हजुर, नमस्ते।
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 साँच्ची तपाईँले त्यो हाम्रो चापाकोटे र थुमकालीलाई देख्नु भएको छ? भनिदिनुहोस् त फ्याट्टै अहिले।
खै हजुर देखेन मैले त। यहाँ त अब को थुम्कली को चापाकोटे, यहाँ यत्रो नेपालमा को आउँछ को जान्छ।
मैले देखेन हजुर।
राम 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 राम। होइन बिदाङ्गी बुढा, तिमी त मान्छे खोया बिर्के छौ नि, कस्तो छोरो पाएको? ए एउटा जाऊ साउनीले चिन्नु भएन, सबैले चिन्ने छोरो पाउनु पर्दैन।
यहाँ नचिनेर के भयो त नि, अर्को ठाउँमा जाउँ न खोज्न।
सबैले चिन्ने हुनुपर्छ।
अर्को ठाउँमा जाउँ। अब यहाँ किन आएन तिम्रो छोरो? गतिलो चाहिँ होइन रहेछ त्यो मान्छे।
अर्को ठाउँमा गएर खोजौँ, त्यहाँ पाइन्छ होला नि त।
ल हिँड नि त। होइन बाउ ढोका खोल, बाउ ढोका।
भाडा गरेर बसिरहने हो र।
56 56।
ए सल्लान पानी, तिम्रा डाक्टर हुन नसकेका छोराहरूले कति दुःख दिएका। हुन त रमाइलो भइरह, गाडी चलाउन पाइए।
हाम्रो पहाड घर कस्तो राम्रो छ त, हेर्नु त, रेल कुदिया छ, कुरा छ।
अब पहाड घर त ओहो हो त। होइन यो किन यस्तो जाम भनेको यो जाम भएर भएन क्या मान्छे बोल्दै गर्दा।
हाम्रो देशमा धेरै छ नि त, हाम्रो घरतिर हाम्रो यो देशमा चाहिँ धेरै छन् नि त्यो साधनहरू।
ए अब यो जाम हो भने हाम्रो काठमाडौँले झन् कति जित्छ कति जित्छ। ल जा, के भयो?
तिमीहरू कहाँ त जाम होइन, जाम हालेर खान्छौ।
किन हरायो तिम्रा छोराहरू चाहिँ? के भएको यस्तो, किन हराउनु परेको भने तेरिका।
ए खोया बिर्के, म उता गएर बसे पनि मेरो पहाड घर त यही हो नि त, त्यही भएर पहाड घर हेर्न आएका छन् मेरा छोराहरू।
ए अनि यो पहाडे घरै पो आछन् होइन?
कुराहरू छौ,
यो कति जाम हे तेरिका।
राम्रोसँग चलाउ, यहाँ कतै ठोकाउला।
ओहो, अब सिकाएकै आफटारे बाले भनौँ भने मक्क पर्ला होइन। यत्तिकै चलाइ मजा आउँछ मलाई चलाउन।
ल्याएर ल्याएर मुन्छे पछि यसरी हराउने हुनुपर्छ। हराउँछन् नि। अब बुढाको त पहाड घर अरे, अब उनीहरूलाई त चप्पा चप्पा थाहा होला नि। अब बुढैले लान्छन्, बुढैले भेट्टाउँछन्।
ओहो
अब हामी त जाने हो, यात्राको मजा लिने हो।
ओ ए मुन्छे, अब फेरि हरायो भने चाहिँ अलि अर्को ठाउँमा लुक्नु भन्नु है। अब यो रक्सोल पनि देख्यो, अब त विराटनगर साइडतिर हराउनु भन्नुपर्छ तिनीहरूलाई।
भइहाल्छ नि, जे भयो नि बुढाको प्रतापले हामी घुम्न पाइया।
ए खोया बिर्के, मेरा छोरा ठेडा गाडा चढेर नि अमेरिका पुग्छन्, के सोचेको छौ? कम्तीको ठाने छौ मेरो छोरालाई?
होइन है, कति चाहिँ नि हल्ला गर्छ है गाडीमा, यसो एकछिन सुत्न दिए भन्छु, गलफटी गरेछन् गरेछन्। आइडिया हेर केटा, त्यो रक्सोल जस्तो ठाउँमा चारजना एकैतिर खोज्न गएर त्यो चापाकोटे र थुम्काली भेटिँदैन।
भेटिँदैन।
त्यही भएर यो हाम्रो बिदाङ्गीजी र पिपलबोटे यता जाओ, हामी बाउछ र यता लाग्छौँ।
ए अनि अब जताबाट जो जता भेटिए पनि यस सल्लाहमा पनि भेट्न चाहिँ यही चोका भेट्नुपर्छ है बेलुका।
जसले जहाँ भेटे पनि खबर गरौँला।
फेरि फेरि हराउ त्यो मुन्छे यसो घुमाएर पनि ल्याउनु।
ल ल ल, के को घुमाउने मान्छे खोज्न आएको? ल तिमीहरू यता लाग, हामी यता लाग्छौँ।
मुन्छे घुम्न पर्छ, घुम्न पर्छ,
घुम्न पर्छ कि नगर, हिँड।
भन मेरा पैसा चाहिँ गाउँ मेरै पहाड घर त हो।
ए खोज्दैन ल ल, अहिले भेटौँला है, हामी यता लाग्यो है। ल
मुन्छे।
ल ल ल खैर
उहाँले सल्लाह पाइल
ए खोया बिर्के, हाम्रो छोराहरू उहाँले चिन्नुभएको छ।
सोधिहाल्नु त्यहीँबाट।
साहुजी, हमारा दुगो बेटा भुला गया, कहाँ गया, हम चला गया, हम लोग को पता नहीं है।
ए सल्लाह नाम बोले, नाम बोले।
एगो थुमके, एगो चापाकोटे दिखाए।
हमको पता नहीं है, बच्चे से पूछिए जो कहाँ गया।
भाइ साहब दुरुस्तै आप्टारे बा जस्तो, आप्टारे बा जस्तो।
क्या कहा? आप तारे जैसा मैं हूं तो उसके औलाद कहां पर है वो? उसको मैं जमीन पे दफना दूंगा।
ए खोया बिर्के, के भन्छ यो कुरो खुलाएर भन न।
उस अधर्मी आपटारे ने मेरी मां जिसके नाम धर्म कुमारी है, उसको कुमारी रहते हुए ही माँ बुलाकर चला था और उसके बाद मैं पैदा हुआ था। लेकिन उस आपटारे को जहाँ देखूंगा वहीं नहीं छोड़ूंगा। कहाँ पर है वो?
ए बिदाङ्गी बा, ए सल्लन पानी, यसले आप्टारे बालाई भेट्यो भने त मार्छ, उ देख्नु भने समातेको एउटा। ए भाइ साहब, सुन्नुहोस् त, आपको त के भने, हमको केही पनि थाहा छैन।
हामी भागौँ यहाँबाट।
कहाँ भागौँ भने बिस्तारै भनौँ। हामी अन्त अन्त जान्छौँ, गएंगे गएंगे।
हामीले चिनेको छैन आप्टारे बा त।
नै चिना छैनौँ।
छैन।
भाग, भाग।
आदरणीय दर्शकवृन्द, टेली चलचित्र लप्पन छप्पनको नवौँ भागलाई त तपाईँले हेर्नुभयो र भर्खरै क्रमशः पनि भइसक्यो। र पनि हामी तपाईँको थोरै समयलाई लिनका लागि आएका छौँ। नमस्कार, म टेली चलचित्र लप्पन छप्पनको कथा लेखक तथा निर्देशक रामु आचार्य। हामीले टेली चलचित्र लप्पन छप्पन जुन हास्य धारावाहिकको नाम दिएका छौँ, यो टेली चलचित्र रत्नगर 7 को कपरफोरी सँगै रहेको बालुवाटार गाउँमा सुटिङ हुने गर्छ र हामीले सुटिङ गर्ने यो स्थानमा एउटा नयाँ मन्दिर निर्माण हुँदै गरेको र यो निर्माण कार्य रोकिएको आजमा हामी सुटिङमा आउँदाखेरि जानकारी पाए लगत्तै लप्पन छप्पन टिमका तर्फबाट 5 बोरा सिमेन्ट यस मन्दिरका लागि हस्तान्तरण गर्ने कार्यक्रममा हामी जुटेका छौँ। यसका लागि लप्पन छप्पन टिमका जुन निर्माण पक्ष आवास टेलिभिजन, त्यस्तै निर्माता ध्रुवराज लामिछाने, महेश पाण्डे र म रामु आचार्य हाम्रो तर्फबाट 2 बोरा, त्यस्तै कलाकार रिजन केसी हावाको तर्फबाट 1 बोरा, त्यस्तै कलाकार जिते दामोदर पौडेलको तर्फबाट 1 बोरा र कलाकार मास्टर बा शालिग्राम पराजुलीको तर्फबाट 1 बोरा गरेर हामीले कुल हाम्रो टिमको तर्फबाट 5 बोरा सिमेन्ट यो निर्माण गर्ने समितिलाई चाहिँ यति बेला हामीले हस्तान्तरण गर्न लागेका छौँ। सबैभन्दा पहिला सिमेन्ट हस्तान्तरण गरिदिनु हुनका लागि एमएस मिडिया एन्ड एडभर्टाइजिङ प्रालिका अध्यक्ष निर्माता महेश पाण्डे सरलाई म अनुरोध गर्दछु। त्यसपछि अन्य साथीहरूले यस हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। अबको क्रममा एमएस मिडियाका अध्यक्ष महेश पाण्डेज्यूले मानबहादुर थापा जो यो निर्माण समितिमा संयोजक हुनुहुन्छ, त्यस्तै भीम दाई पनि हुनुहुन्छ यसमा सँगै। उहाँले यो जति पनि निर्माणका लागि सम्पूर्ण श्रमदान गरिरहनु भएको छ, अझ भनौँ उहाँले ठुलो पहल गर्नुभएको छ। यति बेला सिमेन्ट हस्तान्तरण गर्दैछौँ हामी एमएस मिडियाका अध्यक्ष महेश पाण्डेज्यूबाट। धन्यवाद छ। यो सिमेन्टीलाई हामी व्यवस्थापन गरिदिनेछौँ जुन ठाउँमा त्यही ठाउँमा। त्यस्तै गरी अर्को बोरा हस्तान्तरण गरिदिनु हुनका लागि लप्पन छप्पन टेली चलचित्रका निर्माता मध्येका एक ध्रुवराज लामिछानेज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै अर्को बोरा हस्तान्तरणका लागि लप्पन छप्पन टेली चलचित्रका जिते अर्थात् दामोदर पौडेलज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै अर्को बोरा हस्तान्तरण गरिदिनु हुनका लागि लप्पन छप्पन टेली चलचित्रका कलाकार आप्टारेबाका भान्जा हावा अर्थात् रिजन केसीज्यूलाई अनुरोध गर्दछु। र त्यस्तै अर्को बोरा हस्तान्तरणका लागि हाम्रा मास्टर बा अर्थात् शालिग्राम पराजुलीज्यू यहाँ उपस्थित हुनुहुन्न, उहाँको सट्टा पनि सिमेन्ट हस्तान्तरण गरिदिनु हुनका लागि म रिजन केसीज्यूलाई नै अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यो मन्दिर निर्माण गर्नका लागि यो 5 बोरा सिमेन्टी काफी छैन र पनि यो काम नरोकियोस् भनेर लप्पन छप्पन टिमले यो सानो सहयोग मात्रै गरेको हो। र यस मन्दिरलाई टेलिभिजन हेरेर बस्नुहुने तपाईँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ धेरै काम बाँकी नै छ। यदि तपाईँ पनि इच्छुक भएर यस मन्दिरलाई सहयोग गर्न चाहनुहुन्छ भने लपन छपन टिम अथवा लपन छपन प्रसारण हुने आवास टेलिभिजनमा सम्पर्क गरेर तपाईँले सहयोग हस्तान्तरण गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको सहयोगलाई हामी कार्यक्रम लपन छपन मार्फत नै त्यो भिडियो खिचेर देखाउने बाचा गर्दै यो सिमेन्ट हस्तान्तरण कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लपन छपनको कथा लेखक तथा निर्देशक रामु आचार्य बिदा हुन्छु। नमस्कार। यहाँ यसो गर केटा, अब म यो ढुङ्गा बस्छु है, अब ऐतिहासिक फोटो खिच्दै आऊ तिमीहरूले है।
ए बुढा मान्छेले खिच्ने होइन क्या सल्लाह पनि, तरुणहरूले खिच्ने हो क्या। यस्तो बुढो गएको भएको उमेर गएको मान्छे होइन त मुन्छे भन् त।
कस्तो तिमीहरूको त बेला छ क्या मान्छे हो, जहिले खिच्ने हुन्छ, म बुढो मान्छे खिच्दै है।
ए चस्मै लाउनु बिर्सेछ। तर यहाँ अघि बिग्रेछ कि, अघि चस्मा लगायो अहिले।
वहाँ पर देख कर बोलिए, तपाईँ त्यहाँ जान्नु,
यहाँ पर हमको पता नहीं है, इधर पूछिए भन्नु ल।
हिंदी में बोला है, हमको पता नहीं है, उससे पूछिए बच्चे सबको।
क्यामेरा नहीं देखना इधर।
यहाँ नहेर्नु,
उनको इधर देखिए, इधर मत।
यहाँ आपको यहाँ पर देखना नहीं होगा, वो वहाँ पर देखना पड़ेगा। हाँ चाहिँ हाम्रो चापाकोटे र थुम्कालीलाई देख्नुभयो हजुर?
देखेन हजुर।
होइन।
रेडी। भाइ साहब, ए भाइ साहब, बिस्तारै हुन्छ, हामी बिस्तारै घुमेको भने।
लपन छप्पन।
लपन छप्पन। यस कार्यक्रमका प्रायोजक
Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan.
गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन।
New Baglungkali Dugdha and Bakery Shop, Ratnanagar 8, Bakulahar Chowk. Saubhagya Shopping Centre, Ratnanagar 1, Bakulahar, Chitwan, इलाका प्रहरी कार्यालयको ठिक अगाडि।
डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता अर्याल सप्लायर्स, रत्ननगर 8, बकुलहर चोक, चितवन।
सुवेदी पूजा सामग्री, पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. लपन छप्पन। पूर्वी चितवनको बकुलहरमा रहेको अर्याल सप्लायर सेन्टरमा शिखर प्लाइवुड, टोयलेट बाथरुम सेनेटरीका सामान, सिसा, नेपाटप ट्याङ्की, रेडिमेड ढोका, हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान, साथै विश्वकै नम्बर 1 डुलक्स र पशुपति पेन्ट्स सुपथ मूल्यमा उपलब्ध छ।
पूर्वी चितवनका लागि डुलक्स र पशुपति पेन्ट्सको आधिकारिक विक्रेता Aryal Supplier Centre, Ratnanagar 8, Bakulahar, Chitwan. Proprietor Bheshraj Aryal, Mayanath Aryal. Phone 056 561 840, mobile 9845221925 र 9845217819।
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क Hotel Royal Safari, Chitwan National Park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056, email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली Dugdha and bakery shop.
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकारसँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बिबिएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। पूर्वी चितवनकै सबैभन्दा ठुलो सपिङ सेन्टर
सौभाग्य सपिङ सेन्टर।
चाडबाडका लागि आवश्यक सबै फेन्सी आइटमहरूको एउटै विकल्प।
Saubhagya shopping centre.
Adidas, Puma, Levi's, Timberland, Lotto, Domin, Nike jeans लगायत विश्वविख्यात कम्पनीका ब्रान्डेड फेन्सी आइटम, जुत्ता, चप्पल, पर्फ्युम सबै कुरा एकै ठाउँमा।
Saubhagya shopping centre.
विस्तृत जानकारीका लागि
सौभाग्य सपिङ सेन्टर, रत्ननगर 1, बकुलहर, चितवन, इलाका प्रहरी कार्यालयको ठिक अगाडि। प्रोप्राइटर जीवन बाबु सिलवाल। फोन 056 562 453 र मोबाइल 9849366392।
सामान हाम्रो, रोजाइ तपाईँ।
पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी hotel Shubhkamana chaat and sweet house. खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ। प्याकिङको पनि व्यवस्था छ। सम्पर्क Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Proprietor Raju Subedi. Mobile 9845083034।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन 56।